Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यो धेरै असहज र अप्ठ्यारो कुरा हो। त्यस कारणले गर्दा धेरैमा एक किसिमको चाहिँ अन्यन पनि भयो र अलिकति चाहिँ केही कुरा राख्न भनेर तयारी गरेर आएको साथीले राख्न नपाउँदा कतै कतै तपाईँहरूमा अलिकति त्यसले अलि त्यति संसारको यो पुँजीवादी युगमा हाम्रो जस्तो यो देशले कस्ता कुराहरूमा उत्पादनमा हामीले प्रतिस्पर्धा गर्न सक्छौँ, हाम्रा सम्भावनाका क्षेत्रहरू नेपालमा के हुन् भन्ने कुरामा करिब करिब धेरै रिसर्चहरू भएको छ र धेरै किसिमका बहसहरू पनि भएका छन्। र मोटामोटी मैले सामान्य दिमागले सोच्दा हेर्दा बुझ्ने दुई तिनवटा क्षेत्रहरू प्राथमिकतामा पर्छन् भन्ने लाग्छ। एउटा हो पर्यटन, ऊर्जा र कृषि, मेनली यी तिनवटा क्षेत्रहरूबाट हामी अगाडि बढ्छौँ। मार्ग सुर्खेतसम्म जोडिँदैछ, झुलाघाटसम्म, यता उत्तर दक्षिण जोड्ने करिडोर निर्माण हुँदैछ। दुई तिन वर्षमा यी दुईटा कामले पूर्णता प्राप्त गर्ने परिस्थितिमा हामी छौँ। यो अवस्थामा हामीले पर्वत जिल्लालाई कसो गर्दाखेरि साँच्चै यहाँ हामीले आर्थिक कायापलट गर्न सक्छौँ र यहाँ समृद्धिको ढोका खोल्न सक्छौँ र यहाँ चाहिँ रोजगारीको वातावरण निर्माण गर्न सक्छौँ भन्ने कुरा यो पेरिफेरीमा हामीले सोच्नुपर्छ भन्ने म ठानेको। केन्द्र पठाउने चाइनाका सामग्रीहरू हामी यहाँबाट आउँदै इन्डियाको बजारसम्म पठाउने गरी त्यसको ब्रिजको रूपमा काम गर्न सक्ने गरी यो पर्वत जिल्लालाई हामीले काहीँ न काहीँ उपयोग गर्न सक्ने सम्भावना पनि छ। सम्म त्यस्ता बजारसम्म पुर्याउनका निम्ति त्यसको लगानीको अत्यन्त जरुरत छ। सरकारले राज्यले शीतगृह निर्माण गरेर सञ्चालन गरेर काहीँ पनि सफल भएको छैन। हामीले लुम्लेमा पनि गरेर त्यो असफलै छ। यो निजी क्षेत्रले लगानी गर्ने हो, त्यसमा राज्यले के हो भने 2 रुपियाँ 3 रुपियाँ पर युनिटमा बत्ती दिने हो कि अन्य के पूर्वाधार पुर्याउनु पर्ने हो, त्यो राज्यको तर्फबाट गर्नुपर्छ। तर निजी क्षेत्रले पनि यसमा आकर्षित हुन सक्यो भने।